番線に各駅停車中野行きが参ります。危ないですから、黄色い線までお下がりください。市川、市川。ご乗車ありがとうございます。
अब हामी चाहिँ स्टेसन आइसक्यौँ। स्टेसन आएर अब हामी एकछिनमा कति बजी ट्रेन हेर्नुपर्छ। ट्रेन आएपछि हामी चढेर ओकुबो
पहिला स्टेसनभन्दा हामी पारिपट्टि पुग्छौँ।
गएपछि हामी ओकुबो सपिङको लागि जान्छौँ। यहाँ पनि छ सपिङ गर्ने चाहिँ। ओ, अलिक भन्नै नमिल्ने शब्दको दोकान पनि छ यहाँ ब्रान्डको। त्यो रक्सीहरू सब छ। ओभर जापानमा चाहिँ जस रक्सीहरू चाहिँ ओभर सस्तो छ। नेपालको रक्सी खानेहरूलाई चाहिँ दामी छ खानु। यहाँबाट एक्जिट हो एउटा, पुरै सस्तो सस्तो दामको वाइनहरू। अब हामी यहाँ जान्छौँ एकछिन स्टेसन चढ्नुभन्दा अगाडि चाहिँ, जे पनि स्टेसनै हो, स्टेसन अब तर अगाडि चाहिँ हामी सँगसँगले एउटा सानो काम सकाएर आउँछु ब्याङ्कको। तिहार लाग्यो, यसो नेपालमा खर्च पठाउनु पर्ने हुन्छ, त्यही भएर। इचिकावाको स्टेसन, JR station, यो चाहिँ बस पार्क हो, पश्चिमपट्टिको, पूर्वपट्टिको उता JR group चाहिँ यहाँको उयो रहेछ मेन। सबै प्रायः JR चाहिँ हुन्छ। खै के के हो यो, सोबु लाइन अरे। इचिकावा स्टेट हो। अब हामी यहाँ जान्छौँ ब्याङ्क, ब्याङ्क गएर केही रकम पठाउँछौँ तिहारको खर्च भनेर। यहाँ नेपाली दोकान पनि छ जापानमा पनि। अब हामी खर्च पठाउँदाखेरि त्यहीँ गएर पठाउँछौँ होला। तेस्रो फ्लोरमा छ नेपाली रेस्टुरेन्ट छ थुप्रो यहाँ। अझ अहिले धेरै देख्न सकिन्छ नेपाली रेस्टुरेन्ट दोकानहरू पनि। यस्तो यो फ्ल्याग देख्दाखेरि चाहिँ ओभर फिल हुन्छ नेपालको। नेपाली झन्डा देख्दाखेरि विदेशमा आएर यतिको प्राउड मोमेन्ट चाहिँ के लाग्दैन मलाई, सबैलाई पनि होला। हामी जाने पनि त्यही रे। ए हे, पैसा पठाउनु त्यही हो त्यहाँबाट। नेपाली पसल इचिकावाको स्टेसन मेरै छ। अनि हामी त्यहाँ जान्छौँ, दाइलाई पनि देखाउँछौँ हामी। त्यहाँ चाहिँ सम्पूर्ण थोरै थोरै सामानहरू पाउँछ, सानो सप यो चाहिँ त्यो नेपालमा पाइने तिहारको सामग्रीहरू पनि होला। दसैँ तिहारको लागि। अब हामी जेब्रा क्रसिङ गर्दैछौँ। केही हुन्न। मौसम आजको बवाल छ, चिसो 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 बढ्न थालेको छ। अब हामी जाँदैछौँ। इचिकावाको 11 बजेदेखि 9 बजीसम्म रहेछ यो फुड कोर्ट। अब चौथो तलामा जाँदैछौँ। चौथो तलामा। यता छ रुम, सानो सानो हुन्छ, तर सानो भयो भने के भयो, भाडा चाहिँ लास्टै महँगो हुन्छ। गाह्रो छ, थाकिहालिन्छ। ब्याङ्क। ए, हामी नेपाली पसल आएको छौँ अब। उहाँहरू चाहिँ नेपाली नै हुन्छ। जापानमा आएर यस्तो मजाले खोल्नुभएको छ पसलहरू। प्रायः नेपालीहरू, सम्पूर्ण मान्छे नेपाली यहाँ आउनुहुन्छ सपिङ गर्न चाहिँ। तिहारको फुलहरू पनि आइसक्यो।
सयपत्री फुल ओरिजिनल चाहिँ अलिक पाउनु गाह्रो छ, प्लास्टिकको। गणेश भगवानको साक्षर गरिएको छ। नेपाली सामानहरू पाइन्छ यहाँ चाहिँ। नेपाली दालमोट, होक्काइदो घी, नेपालीको लागि चाहिने मोमोको भाँडो, नेपाली स्पेसली नेपाली चटपटे त खानै पर्ने हुन्छ। चटपटेको लागि भुजा। सब्जी। नेपालको झन्डा देख्दा चाहिँ ओभर प्राउड मोमेन्ट हुन्छ। पठाइसकेपछि अब फर्किँदैछौँ हामी चाहिँ। अब फेरि हामी ओकुबो जाँदैछौँ। मेन ओकुबोमा सपिङ गर्नु, मेन खास चाहिँ सपिङ ओकुबोमा छ। त्यहाँ चाहिँ नेपाली दोकानहरू टन्नै छ भन्नाले इन्डियन फुडहरू पनि छ धेरै दोकानहरू। नेपालीहरू चाहिँ टन्नै टन्नै पाउँछ त्यहाँ चाहिँ। जस नेपाल गए जस्तो फिल हुन्छ त्यहाँ गएपछि। जहाँ हेर नेपाली मात्रै हुन्छ। इन्डियन, नेपाली, जापानिज, जापानिज त हुने नै भयो नि जापानमा बसेको। ल, अब हामी आइपुगिसक्यौँ यहाँ चाहिँ। अब हामी स्टेसन यहाँबाट जान्छौँ। स्टेसन त्यही हो। हामी काममा जाँदाखेरि स्टेसन चाहिँ वर्क गर्न जाँदाखेरि जाने ठाउँ चाहिँ हो। अब जेब्रा क्रसिङ, यहाँको रुल्स चाहिँ दामी हुन्छ। जेब्रा क्रसिङ लाइट बलेको टक्क जाने अनुशासन चाहिँ यहाँ हुन्छ। जापानले सिकाएको छ डिसिप्लिन चाहिँ। यो चाहिँ इचिकावाको सबैभन्दा ठुलो बिल्डिङ, पछि म देखाउँछु एक दिन त्यहाँ पनि। यो चाहिँ अब हामी स्टेसन छिर्दैछौँ। नर्थ रहेछ पछिल्लो तल। यता नर्थ साइडको यो बस पार्क, लेफ्ट साइडको स्टेसन। अब हामी आइसक्यौँ। अब यो पुनः जाँदाखेरि चाहिँ म यहीँबाट जाने हो। अहिले जाने इचिकावा चिबा काममा गर्ने एक स्टेसनको चार्ज गरेर अब हामी जाँदैछौँ। हामी जान्छौँ। यो चट्ट यसरी टच गर्ने हो। अनि हिँड्यो 247 रुपियाँ रहेछ पैसा। अब स्टेसनमा चार्ज गर्नुपर्ने हुन्छ। अब चाहिँ दामी हुन्छ। सबै आफै राखिदिएको हुन्छ। कोइन हाल्ने, चट्ट खाने हो। के खानु मन छ? हो र, 1 घन्टा लाग्छ है यहाँ। एकछिन म टोइलेट गएर आउनु पऱ्यो। त्यसो भए टोइलेट पनि फेरि बवाल हुन्छ है यहाँको त्यहाँ। 40को रहेछ, 1:40को ट्रेन। ट्रेन आइसक्यौँ। एकछिनमा जाँदैछौँ अहिले हामी चाहिँ। यहाँको ट्रेन पनि आयो। इचिकावाको कुदुम कुदुम। यो चाहिँ अगाडि चढ्यो भने हामीले सबसे अगाडि निक्लिनु पाउँछ। ट्रेन चढिसक्यो, यहाँ चाहिँ भिडियो गर्नु पाउँदैन। पछि नेपाली दिदीबहिनीहरू जस्तो छ बुवा, नेपाली बुवाहरू, आमाहरू पनि हुँदो रहेछ, नेपाली आमाहरू। एक दुईजना पुऱ्याएर उठ्यो म चाहिँ।
मस्त। अब हामी जान्छौँ। ट्रेन पनि गयो। अब हामी एक्जिट हुन्छौँ यहाँबाट। मस्त सुत्दैछ, कस्तो मिठो निन्द्रा, ए ठन्डामा गहिरो निन्द्रा आएछ। नेपाली नेपाल, back to Nepal आयो, मिनी नेपाल आइसक्यो। एक्जिट भयो। हामी ओकुबो आइसक्यो, ओकुबो स्टेसन भयो। नेपाली फुडहरू टन्नै छ। नेपाली स्कुल। कति जाडो छ आज, चिसो भइरहेछ। यो भाँडाको दामी पाउँछ। कति रुपियाँ हो? तिरेर चार्जमा तिरेर घुम्न पाइन्छ यो चाहिँ। नयाँ सिस्टम यहाँको जापानको भर्खर भर्खर ल्याएको। फाइनली सुमते जिउ पनि आइसक्नु हो रुँदा रुँदा। अब हामी यहाँबाट जान्छौँ। ओकुबो स्टेसन मुनिबाट हामी यहाँ तिहारको सपिङ अब सुरु हुन्छ हाम्रो, होइन? अब यो चाहिँ नेपालीमा मात्रै हुनुहुन्छ, नेपालीमा। मिनी नेपाल, मिनी नेपाल आइपुगेको छ अब। जापानको नेपाल भनेर ओकुबोलाई चिनिन्छ होला कि होइन? हो जस्तो लाग्छ मलाई। सुरुचोटि आउँदाखेरि त म यहाँ नेपालमै छु जस्तो फिल भयो एकचोटि। यता नेपालीहरू बोलेको मान्छे, इन्डियन नेपाली। ओभर जाडो होइन, कति जाडो छ, बहुत जाडो हो गइल बा हमरको। 7-Eleven. Which your favorite? 7-Eleven, Family Mart, अनि अर्को लसन। लसन तपाईँहरूको चाहिँ कुन हो बेस्ट? यहाँ चाहिँ यस्तो यस्तो आइटमहरू सुँगुरको मासु देखेर हरक्क हुन्छ। कोरे हो कि खोरे हो? अब हामी दाइलाई भेट्ने हो अब कि के?
त्यो सुतिरह हामी सामान किनौँ न।
ए।
अटमको रातो पात।
अटम सिजन खतरा हुन्छ। अटम सिजन है। अब नेपाली मार्केटहरू देखिन थाल्यो। अब यहाँ नेपालीहरू दिदीबहिनीहरू तिहारको लागि सपिङ हुँदैछ। लेमन, सुन्तलाहरू सब दाम सुनेर तर्सिन्छ। 80 80हरू। नेपाली अचारहरू पनि, लड्डु मात्र 500 अचार रुपियाँ। नेपाली मार्केट हो।
किन्नुपर्छ अब यहाँ मस्त। लाइन नै लाइन छ, साह्रै सस्तो सब्जी सब्जी छ। अङ्गुर नाम सुनेर पनि कतिवटा तिनवटाको 400 रुपियाँ पर्छ। त्यहाँ सस्तो छ नि है, मात्रै 400 रुपियाँ अरे। 400मा त नेपालमा कस्तो मजाले आउँथ्यो है, खाइने हुन्थ्यो होला, कस्तो मजा छ। तर लानुपर्छ होला है काउली त। ओहो, असली रायो साग त यहाँ रहेछ नि त। यो चाहिँ लानुपर्छ होला, सुँगुरको मासुसँग झ्याप्प खानु। खबरै नेपाली बल्ल मखमली फुल त यहाँ रहेछ नि त असली। तिहारको असली हो कि के हो? असली हो। तिहारको सामानहरू भक्ता भक्त राख्नु।
पिरो नै हुँदैन कि डुप्लिकेट।
केबाब, असली केबाब, नेपाली थाली सेटहरू, नेपाली रेस्टुरेन्टहरू।
अहिले यो साइडबाट पनि फर्केर उता साइडबाट।
लक्की। हामी चाहिँ जाँदैछौँ गएर आउँछ। के हो यो? ए भेन्डा जस्तो छ हाम्रोमा, के भन्छ त्यसलाई? यसको नाम के हो थाहा भएन। लसुन रहेछ। दामी दामी ठाउँ छ। हामी जान्छौँ एकछिनमा देखाउँछौँ। कुबुको सबजना नेपालीहरू चेलीबेटीहरू देख्नु है, सबैजना लाउनु हामी जस्तै। सिन ओकुबो स्टेसन,
मेन भनेको नै यो सिनो।
मेन सिन ओकुबो स्टेसन यही हो।
म आएर जापानमा पहिलो पाइला टेकेँ यही हो
हो, पहिलोचोटि श्रीमतीजी पाइला टेकेको ठाउँ पनि यही हो है, जापानमा।
जापानमा। म त यहीँ बसेको हो नि त, कति 7 वर्ष त यहीँ बसेको, 7 वर्ष यहीँ बसेको।
कति वर्ष बस्नुभयो? 7 वर्ष बस्नुभयो। 7 वर्ष बसेको अनुभवहरू
पहिला हामी आउँदा यो यस्तो थिएन, सानो थियो स्टेसन, यहाँ जङ्गल थियो, झाडी थियो क्या, जङ्गल भन्दा झाडी थियो यहाँ, अनि स्मोकिङ एरिया थियो, नेपाली पसल यहाँनिर चाहिँ नेपाली पसल थिएन, यहाँ तिर्पल के त्यो प्लास्टिकको पर्दा टाँगेको छ यो पसल थियो।
कहाँ हो? यो चाहिँ सिन्जुकुको टावर अरे, ट्रेन गइरहेको छ अहिले सिन्जुकुको
यो काँसघारी यस्तो थियो के अरे।
नयाँ टावर। ट्रेनहरूले चलाउँछ। अनि डेन्जर परिरहेछ मौसम। अब चाहिँ हामी सिन्जुकुको रेवन पसल जाँदैछौँ, फोटो खिच्नु पसल त तर 42,000को चस्मा लगाउँदाखेरि आँखा पनि तिरमिरी हुन्छ ल, उज्यालो देखिन्छ होला राति पनि। गुचीको चस्मा लगाउँदाखेरि त आँखा पनि तिरिमिरी हुन्छ होला, लागेन। नेपालमा खोइ, नेपालमा खतरा खतरा पाउँछ क्या चस्मा चाहिँ। नेपाली भाइब्स आउने दोकान आउँदैछ यहाँ सिन ओकुबोमा। मलाई चाहिँ असली भाइब्स लाग्थ्यो अस्ति यो लाइन हिँड्दाखेरि, सब नेपाली नेपाली छ, रेस्टुरेन्ट दोकान पसल छ।
नेपाली मान्छेहरू पनि नेपाली तिहारको सपिङको लागि सबजना बसिरहेको छ लाइन लाएर किन्नलाई, टिकाको लागि, दसैँ पूजाको लागि खरिद वितरण कार्यक्रम। बराहै बराहै अहिले हामी आउँछौँ नि, भिड भएर यहाँ त ओभर भिड हुन्छ नि त। नेपालीहरू चाहिँ ग्रिन लास्को हलाल फुडहरू। माउर पोलियो लागेको माउर खान्छ यस्तो छ्या मिठो मिठो बच्चा। Korean town, city of Korea, mini city Korea. सिनेकोमा हुन्छ सबै खालके, आदि नेपाली एरिया भन्छ। यो चाहिँ कोरिया जान नसक्नेहरू यता चित्त बुझाउनेहरू यहाँ मिनी जुकु मुरा रेभोल्युसन हुँदैछ यहाँ चाहिँ नयाँ के खोल्नु लाग्यो मार्केट। सुन ओस्मुरा प्लस खतरा खतरा हुन्छ। हामी अब गन्तव्य छेउछेउ आइपुग्दैछौँ, हेर्दैछौँ मार्केटहरू। बुढीको पहिलो
यो त यहाँ गएको होस्टेल यहीँ थियो नि त।
जापान आउँदाखेरिको गएको यहाँ अरे।
काकोको होस्टेल यहाँ थियो अनि माथि।
चिसो छ आज मौसम। स्टेट फेस्टिभल फुड यहाँ कता थियो नेपाली दोकानहरू।
यो माथि नेपाली पसल छ सबैभन्दा आँगन।
कहाँ खानु गएको?
यो सबैभन्दा बिजी हुन्छ यहाँ लाइन लागेर रोटी खानालाई क्या।
यो चाहिँ
हिटरमा के यस्तो हुन्छ, त्यसभित्र चिज राख्ने त्यो नर्मल खाना।
यो पसलहरू पनि मस्त मस्त।
सब मेकअपको सामान र खानेकुराको कोरियनको कोरियन कस्मेटिक।
सबै सिस्टममा
यहाँ गएकोबाट आउँदाखेरि यहाँबाट बोकेर जान्थ्यो कोही बेला मासु खुसी होला है। छैन है। ठ्याक्कै यो येल्लो बिल्डिङको पछाडि हो क्या रुम चाहिँ मेरो पहिला। होस्टेल चाहिँ माथि थियो, पछि रुम यहीँ नजिक स्टेसन नजिक खोजेर यहाँ त किन्नै सक्दैन यो फ्रुट्समा त। अन्त यहाँ केबाब सबैभन्दा यहाँ खानुहुन्छ?
केबाबको खतरा एकदम खानु पऱ्यो केबाब। अब टेस्ट हान्नु पऱ्यो, अस्ति खाएको टेस्टै बिग्रियो यार। इचिकामा खाएको जत्रो खाएर यार। फर्स्ट इम्प्रेसन चाहिँ झुर भइहाल्यो नि। अन्त नेपाली गर्ने कहाँ तिहार जस्तो हुन्छ त। त्यो त तिहारको भाइब्स आउनु पऱ्यो लगेर। नेपाली फुडहरू चाहिँ टनाटन पाउँछ यहाँ। हलाल इन्डियन मार्केट, इन्डियन कर्नर होला। नेपाली इन्डियनहरू टनाटन आउँछ है। हरू सब हुँदो रहेछ त। यो दुध मलाई रहेछ त नि। कति हो यो?
के बनाउने हो?
त्यही त खै यो एउटा लगाइयो है, दुध हालेर खानु पर्यो, दुधसँग उमालेर। बाँकी कुरो अब हामी एकछिनमा गर्छौँ। भुजा देख्ने बित्तिकै चटपटेको झम्मै याद आउने म मात्र होइन होला, हामी नेपालीमा चाउमिन कुन रहेछ? खै के पान पान पनि रहेछ नि त। पान पनि रहेछ नि त। खै के पान बना, पान पनि लाने हो कि? पान खानु परेन चुना लाएर। खै के पान बना, तिहारमा त पान खाएन भने त कहाँ नि तिहारै जस्तो लाग्छ। फुलहरू छ, योहरू छ, रेडिमेड दियोहरू। कडी पत्ता हेड लाग्छ मलाई चाहिँ 230 रुपियाँ अरे एउटा कडी पत्ता पनि हरियो। रातो प्याज फाइनली मैले जापान आएर देखेको छु। हाम्रो चाहिँ यो उतातिर फालाफाल हुन्छ होइन, बारीको आँगनतिर। यहाँ चाहिँ 100 ग्रामको 170 रुपियाँ अरे। के पो भन्छ यसलाई यार, यसलाई त के पो भन्छ यार। मैले फर्ममा पनि रोपेको थिएँ, मिठो लाग्छ मलाई चाहिँ बास्ना, मजाको लाग्छ बास्ना। अकबरे पनि छ, अकबरेको नाममा अकबरे होला। प्याज किनेर प्याज। Food market. पानी पर्यो, पानी परेर अति पानी पर्यो, बिचमा र्याड्याक भयो। झरी परेको दिन आकाश हेरेर। असली नेपाली भाइब्स, असली नेपाली भाइब्स है अब। पानस दियो पनि रहेछ, पानी परेर रड्डी हान्यो। अनि कति ल है, अड्किछु म त, झन्डै बोकटै बोकेर चल्दैछु, बकेट बोकेर झन्डै चल्दै। नेपाली मार्केट मात्र 600। झिरझिरे बिस्कुट के भन्छ यसलाई? चिकनतिर के भन्छ? झिरिङ्गा। त्यो झिरझिरे कि झिरझिरे भन्छ।
आएपछि
अनि यो बिना तिहारै अधुरो छ। मखमली फुल है, सयपत्रीको लाउनु पायो मजा आउँछ है। तर के गर्नु, असली त मखमली नै हो खासमा, कहिले मर्दैन यो, फेरि अर्को वर्ष पनि त्यही लाउँदा हुन्छ। लु 200 रुपियाँको माला है मात्र। अब हामी किन्दैछौँ। माइती राजाहरू कतिवटा छ छान्दैछ। मखमली पनि मखमली छ यार, यत्रो यत्रो मखमली चाहिँ रहेछ सानो सानो। मखमलीमा कोजो लगाएर मखमली भन्छ। नेपालबाटै आएको हो त यो? होइन होला है, जापानतिरै होला।
जापानमा त कहाँ पाउँछ त नि यत्रो।
ए बनाउँछ, रोपेको हुन्छ नि।
धक्क गऱ्यो मलाई त।
खोइ छान्नु न सुइसुईले के भयो राख्नु। यो के हो त्यो? यो हातमा किनेको खोइ त्यो मलाई दिनु न। त्यो छाता अनि भित्ता पनि के हो नि। यहाँबाट नेपाल पैसा पनि पठाइँदो रहेछ, ओभरसिस रेमिट अरे।
पाँचवटा लिएर
पुरै बानेको के
हिँड्दैछु, बच्चालाई झुन्डाएर हिँड्दैछु।
होइन, यो पनि हो, खोल्दा हुन्छ होला। त्यो त एउटा ठुलो नमिलेर
सबजना फुल किन्नलाई।
बानेको चाहिँ फ्रेस होला भनेर मात्र नयाँ यो पालिको हो कि।
अर्को खालको लाइन छ, सब फुल किन्नलाई तिहार सपिङ। नेपालीहरू, नेपाली भाइब्स, चेलीबेटीहरू तिहार सपिङ। हो, खाइमनो भइसक्यो हाम्रो यहाँ खाइमनो। यो त नेपाली रेस्टुरेन्ट छ क्या हाम्रो त।
नेपाली यस्तो माथि रेस्टुरेन्ट छ अनि कपाल काट्ने ठाउँहरू।
त्यो नेपाली मात्रै गएको गएको गर्छ। यो यसपालिकै हो, पुरानो त त्यहाँ रहेछ फुल।
यो ढोका चाहिँ यसपालि खुलाएको हो।
यसपालि होइन, अहिले भिड भएर चाहिँ खुलाएको। यो त पहिलाको हो क्या यो माला चाहिँ। आम्मामा, माला त यहाँ पो रहेछ त, पुरै मालै माला रहेछ त।
तिहार लाग्नु पऱ्यो पछि लाग्यो।
बल्ल तिहार आएको भाइब्स हुँदैछ।
खोर्सानी छैन क्या योपालि चाहिँ?
हजुर,
अक्टोबरे खोर्सानी छैन,
त्यो त अहिले भेजिटेबल जेरो,
भेजिटेबल जेरो।
तिहार ओन्ली।
ओन्ली फेस्टिभलको मात्रै।
फेस्टिभल भाइब लिन पऱ्यो नि त। भेजिटेबल बेच्छ त पहिलाको जस्तै हो।
नेपाली सामानहरू चाहियो भने चाहिँ तुरुन्तै आउँदा हुन्छ यहाँ। तिहारको स्पेसल
बाहिर छ त्यो चाहिँ।
अफर, एक पिसको 50 रुपियाँ। दाँते ओखर हो
यो चाहिँ दाँते, यो चाहिँ हाडे।
हाडे हो, ठिक छ। मिठो पनि छ। दियो दियो दियोहरू छ। सबै ढाका टोपी पनि छ। कुन टोपी हो? नेपालमा प्रसिद्ध,
800 रे। नेपालको टोपी नि
नेपालकै त हुन्छ नि टोपी त भेषमा।
होइन कि नक्सा क्या।
नेपाली ढाका टोपी यहाँ रहेछ त। पपकर्न
के पपकर्न
मकै
होस्।
लुगा लिने। गीत पनि फेरि बाबाले आउँदैछ। देउसी रे देउसी, यहाँ खेलिदिउँ क्या देउसी सुरु। देउसी खेल्नु यहाँबाट सुरु गर्नु लास्ट। हो पानी पर्यो, पानी पर्यो, पानी परेर ल मार्केटिङ हाम्रो भइसक्यो, तिहारको सपिङ अलिकति। लु छाता, कान्छीको छाता ढल्काइदेऊ यता। दाइको पनि छुट्टी भइसक्यो अरे। अब दाइलाई हामी भेट्न जाँदैछौँ। दाइसँग हल्का भेटघाट कार्यक्रम तिहारको
आची यहाँ माथि मोटो
हामी भेटघाट गर्दैछौँ। यस्तो पछाउन पानी परेर गिद्दी सानो एकदम।
ए म यहाँ नत्र लु यहाँ गेम खेलिबस्छु।
म्याकडोनल्ड पनि रहेछ यहाँ।
दाइ भाउजूलाई लिन जानु।
के हो दाइ पनि रहेछ। के हो दाइ, के दाइ रेमिटेन्स फेरि नेपालमा रेमिटेन्स पनि रहेछ त। आइएमए आइएमए पनि रहेछ।
गेम खेल्ने हो।
गेम खेल्नु यसमा त फेरि खतरा हो नि म। के खाने, के चाहियो?
के गर्ने होइन फ्राइडे पोटेटो चिप्स।
हामी यहाँ गेम खेल्नु पर्ला जस्तो छ।
बुढीलाई के चाहियो? पिङ्की सिन्की त्यो गेम खेल्नु न, कसरी हो? आउनु फेरि।
यो म पैसा हाल्छु।
कहाँ छ कोइन? कति रुपियाँ?
हँ? पैसा यहाँ हाल्ने।
100 रुपियाँ रहेछ।
अनि यो एउटा घुमाउने घुमाउने आफूले जहाँ लाग्छ अनि त्यहाँबाट थिच्ने।
यो चाहिँ कति हो?
यस्तो ठुल्ठुलोहरू चाहिँ एउटैको 100।
100 रहेछ।
झर्ने।
बल पो छ त। खेल्नु पर्दैन। टिप्दैछ, त्यो पनि भएन। हेलोविन आउनु लाग्यो, हेलोविन। हेलोविन। जाने ओभर खेल्छ यो।
ओ, यो गर्नु नि यो।
ल, म खेल्दैछु। कसरी गर्नु रहेछ यार? सिटिङ आफैले पक्रिनु पाए पो अनि मजा आउँछ। खै मसँग थियो होला, कहीँ रहेनछ। अब हामी खेल्दैछौँ। खेलेर अब एकचोटि हल्का चाइल्डहुड मेमोरीमा त कहिले खेलिएन। के हो यो? छैन अरे।
किन पैसा हुँदैन यो? यसले घुमाउनु घुमाउनु अनि
कसले हो?
यसले, त्यो पिङ्क कलर।
खोइ, कहाँ हुन्छ? यो चाहिँ पक्रिने हो?
हो, त्यसरी हो। यो थिचेपछि त सकिन्छ फेरि लास्टमा थिच्नु।
अरू झार्न पाउँदैन?
हो, त्यो कलरको झार्नु ल।
झर्दैन यो?
थिच्नु, थिचेपछि चाहिँ हो क्या, त्यसको साइज मिलाउनु आफूलाई कहाँ जस्तो हुन्छ जस्तो लाग्छ। अनि यो थिच्ने हो, यो थिची सकिन्छ।
दाइ पनि आइसक्नु भएछ। ए, दर्शन दाइ। दाइ पो आउँछ। भयो, कार्यक्रम पनि सक्यो। खेला खत्तम, पैसा हजम भन्ने। खेला खत्तम, पैसा हजम। दाइ भाउजू चाहिँ मस्त हिँड्छ। झरीको बाटो कपल्स ग्याङ हिँड्दैछ त। पानीले आज यार रडी जान त, तर मजा चाहिँ मजा आउँदैन, तर अलिक हामी मलाई सपिङ गर्न चाहिँ गिरी भएर। सोल्टीहरू के छ? सोल्टीहरू आएर नै।
सामान झ्याउ गऱ्यो। यता आउनु। यतापट्टि आउनु न। के हो, मेरो दाइ त स्लिम टिलिम पो देख्छु त पछाडिबाट त।
हो यार, म त्यस्तै देखिरहेको छु।
के यस्तो? त जापानिजलाई पो फेल खाने भयो त अनि। पुरा सम्झना नि, कहाँ गयो तेरो त्यत्रो भुँडी भन्ने। लुकाएर राखेको मैले भन्नु। कहाँ अनि? बस्नु म त कतै।
हो, अनि झरझर झरझर बिस्तारै बिस्तारै ठुलै पानी पर्न थालिसक्यो सोलमारीमा भट्टीमा।
म त दाइभन्दा भाउजू मोटो जस्तो त पछाडिबाट, पछाडिबाट त देखेको हो।
नेपाली रेस्टुरेन्ट।
कति बजेबाट काम तेरो? ज्वाइँलाई भनेको नि।
12 बजीबाट गऱ्यो भने उताबाट कति बजीबाट खुल्ला हुने हो? 3 बजेबाट? अझ टप्पै हुँदो रहेछ त नि। यता
सोलमारी, अर्को सोलमारी। सोलमारी जाँदैछु खाना खानको लागि अब। खाना खाना।
नेपाली भएर काम
नेपाली पन। यो दोकान। सोलमारी ओभर फेमस है यो चाहिँ। लगभग फेमसै हुन्छ। इन्ट्री नै खतरा छ। गुड भाइब्स गणेशजीको। ओ सोलमारी। स्वप्निल सुमनको पनि कन्सर्ट कहिले हो यो? डिसेम्बर 1मा रहेछ, 2024। यस्तो छ इन्ट्री सोलमारीको। मान्छे राम्रो छ डेकोरेसन। खाना पनि मिठो छ। सो प्याकै हो। सो पुरै प्याक छ नि त अब चाहिँ।
यहाँ बस्नु न।
सामान चाहिँ राख्नु यता। सोलमारीमा पुग्छ हामी। सोलमारीमा पुग्छ। खाना आउनु सक्नुहुन्छ, नेपालीपन, असली नेपाली भाइब्स।
त्यही ल्याएर मारी पुस गर्दै खाँदै दुई दाजु। सही तिन गिलास खाएको सकिगयो त।
निशान र अनि ठेगानको हो, म त खाएर आऊ, उठेर आऊ, बसेर आऊ, मान्छे त सुत्दिने।
अनि के पैसा चाहिँ एकदम कटौती हुन्छ। Thank you. यो मेरो यो खाने मान्छे चाहिँ यो मान्छे हो भनेर दिएको।
सुरुवात।
चातो पातो।
म गाउँको मान्छे, गाउँमा रमाउँछ।
म त गाउँ त।
ओके।
त्यहाँ पनि गाउँ पछि भन्छ। हाम्रोतिर अब सबैतिर बजारै भन्छ।
तर घर
कता है?
तर भरमा चाहिँ खानु
आँखामा हाल्नु
ठ्याक्कै निस्किनु।
सधैँ निस्किने मेरो। हामी टोयलेटमा लागिबस्छ।
ए सपिङ गरिसकेर फर्किँदैछौँ। पानी आज मस्त लड्दै पऱ्यो, अलि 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 गर्दै लस्टै पानी परिहाल्यो। अब नेपाली दोकान जहाँ गयो नेपाली तिहार लागेर। पानी डह्रो पऱ्यो। एकदम पानी पऱ्यो, भिजेर छाताले काम भयो।
पानी पराई। स्टेसनसम्म मात्र हो। अब हामी यहाँदेखि लाग्छौँ, दाइहरू चाहिँ अब रुम आफ्नो। रात म तिमीलाई सम्झन्छु। पानीले त पऱ्यो पऱ्यो।
यति बिचमा हो।
लाग्यो त हामी।
अनि जाने बेला भिज्छ त नि उता। त्यहाँ त झन् पानी पर्छ त। लिएर जा। लिएर जा।
होइन, हुन्छ, ए ठिक छ। होइन, उता छैन होला पानी परेको।
पानी परिरहेको होला उता।
होइन। हुन्छ ल, ल, ल।
12 बजे 1 बजे।
जाने। ओ, फर्किन्छ हामी। ल, हुन्छ। ल, हुन्छ। फर्क्यौँ। दाइहरूलाई पनि, दाइहरूको चाहिँ यहीँ हो बस्ने हो रुम। यहाँ त
यस्तो चाहिँ अलिक भएन होला बुढो कि? चार्ज गर्ने हो?
गर्नुपर्छ नि। तर 1000 रुपियाँ त गरेको छु। मै गर्छु। 868 रुपियाँ अब छ पैसा चाहिँ। सानो खालको लिफ्ट रहेछ, सिङ्गल लिफ्ट। Single lift. Shinjuku बाटोवाला, यो चाहिँ डाइरेक्ट ट्रेन, Akihabara direct train पाइन्छ चिबाको।
दाइले पैसा दिएको हो र? दाइले पैसा दिएको?
दिनुभयो, के भन्छ, 3000 तिरेको। अब छोडेर चल्दैछ के भन्नु भनेर मैले अनि अब के गर्नु त भनेर
त्यो त दिनुपर्छ नि।
दिएको। अब दाइ हिँडिहाल्नु हो, त्यसमा मेरो के भन्नु भनेर अनि अन्त दाइले छोडेर त हिँडिहाल्नु भयो नि त। अब हामी लाग्छौँ। आज गेम पनि खेल्न पाइएन, क्यान्सल गरेर जस्तो केटाहरूले। पानी पनि पऱ्यो, के के छ हेर्नुपर्छ बिहान हेरेको। अब हामी एकैचोटि इचिकावा झरेपछि हेर्नेछौँ। झट्ट सुतेर गइन्छ, फेरि एक मिनटमा पुऱ्याइन्छ। लगभग 45 मिनट जस्तो लाग्छ। सुतेर जान्छ। पानी मिठो पऱ्यो आज यार, ह्याम्म पानी परेर हिँड्यो। अब आइसक्यो, अब हामी लाग्छौँ। अच्छा नि कुरो।
प्याज र प्याज।
प्याज लोकुको।